त्यही भएर अहिलेको अवस्थामा संविधानका अक्षरशः पालना गरेर जाने अवस्था होइन। अझै भन्दैछु, यसलाई सेटल गर्नु पर्यो, कन्स्टिट्युसनल डिबेटलाई सेटल गर्नु पर्यो। अब जस्तै प्रत्यक्ष कार्यकारीको व्यवस्था मात्र मुद्दा हो त अहिले, त्यो मात्र त मुद्दा होइन। संविधानमा त अहिलेको माग भनेको शासकीय स्वरूप परिवर्तन गर, अगाडि भएको मौलिक अधिकार, डिरेक्टिभ प्रिन्सिपल, स्टेट पोलिसीहरू लगायतका विषयवस्तुहरूलाई त थाँती राख भने हो। भनेपछि त अबको अहिलेको सरकारले तत्कालै कि अध्यादेश मार्फत यो डिस्प्युटलाई सेटल गरेर लिएर जानु पर्यो। भोलि कोर्टमा मुद्दा पर्छ, यसमा पनि कुनै समस्या होइन। संविधान संशोधन गर्नका लागि हामीले बारम्बार उठाइरहेको कुरो के हो भन्दाखेरि सुरुमा सरकारले अहिले तत्कालै उच्च स्तरीय संविधान संशोधन आयोग गठन गरोस्। यो संविधान संशोधन आयोगमा जेनजी प्रतिनिधि पनि होस्, संविधानविदहरू पनि हुन्, पूर्व न्यायाधीशहरू पनि हुन्, कानुनविदहरू पनि हुन्, समाजशास्त्री पनि हुन्, होइन, लगभग इकोनोमिस्टहरू पनि हुन्। र त्यसरी एउटा समिति बनाइसकेपछि त्यो समितिबाट चाहिँ संविधानका के के विषय चाहिँ संशोधन गर्नुपर्नेछ भन्ने कुरा जेनजीले उठाएका मुद्दाहरूलाई मजाले स्टडी गरेर त्यो अनुसारको शासकीय स्वरूपको परिवर्तन गर्नका लागि 3-4 महिना समय लिएर ती विषयहरूको विश्व व्यवस्थाको अध्ययन गरेर मजाले कन्स्टिट्युसनको एमेन्डमेन्ट गरोस् त्यो एक्सपर्टको टोलीले।